हेलो एन्ड नमस्ते, स्वागत छ कार्यक्रम ट्रेल ब्लेजरमा। म कार्यक्रम प्रस्तोता रश्मि श्रेष्ठ। यस कार्यक्रममा हामी साङ्गीतिक क्षेत्रमा रहनुभएका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। आज हामीसँग गेस्टका रूपमा हुनुहुन्छ अहिलेका बहुचर्चित गीतहरूका सर्जक तथा गायक प्रशान्त शिवाकोटी। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ।
इष्टकोट आफ्नै काटी छोरालाई भोट, गरिबैको घरमा जन्म लिनु कर्मै खोटो, पढाइ लेखाइ ठुलो मान्छे बनाउने रहर, गाउँमै बित्यो आफ्नो जीवन पुगोस् छोरा सहारा, भुइँसम्मै टेके मैले तिमी टेक्नु धुरी, पाखुरीमा तागत रहे सम्म बोकी हिँड्छु हालेर काँधे कुरी। Thank you
प्रशान्तजी, यहाँलाई स्वागत छ कार्यक्रम ट्रेल ब्लेजरमा।
धन्यवाद।
यहाँको जुन अहिले तपाईँको आवाज सुनेर धेरैजना प्रेरित हुनुभएको छ हैन, पहिलोपटक सङ्गीतमा प्रेरित गर्ने व्यक्ति वा घटना कुनै यहाँको?
मलाई सङ्गीतमा प्रेरित गराउनलाई चाहिँ मेरो बुवा मम्मीकै हात छ भन्छु म। दुवैजनाले राम्रो गाउनुहुन्थ्यो, अहिले पनि राम्रै गाउनुहुन्छ। अनि त्यो सानैदेखि उहाँले गुनगुनाहरूको सुन्दैखेरि चाहिँ मैले त्यो रहर मलाई जागेको जस्तो लाग्छ म आफूलाई चाहिँ।
अहिलेको बहुचर्चित फिल्म पूर्णबहादुरको सारङ्गी, यस गीतमा शब्ददेखि लिएर सङ्गीत गायकी पनि यहाँकै छ हैन, यो गीतको शब्द र सङ्गीत र गायकीलाई चाहिँ कसरी सम्हाल्नुभयो?
लेख्नमा चाहिँ पहिलेदेखि मैले लेखिरहने बानी हो। मुभीको लागि भनेर मैले त्यसरी सोचेर त कहिले बनाएको त थिइनँ होला, गीतहरू आफ्नै लागि नै बनाउँथेँ म। तर मुभीको काम आउँदाखेरि चाहिँ झन् त्यो कुराले अलिक बढी ऊर्जा दियो मलाई। अनि जुन चाहिँ सबैभन्दा चर्चित गीत भयो पूर्णबहादुरको सारङ्गीको काँधेकुरी, त्यो गीत लेख्नलाई चाहिँ सबैभन्दा थोरै समय लागेको थियो। त्यो करिबन 1 घन्टामै मैले बनाएको थिएँ। त्यो चाहिँ एउटा काम पाएको खुसीले पनि होला, छिटो आफूले जति सक्दो छिटो गरौँ भन्ने खालको। अनि त्यो एउटा गरे पछाडि त अरू अरू काम पनि मैले गर्ने भइहालेँ। टिमले सबै थोक सबै गीतको चाहिँ जिम्मा मलाई लगाएर एग्रिमेन्ट गरे पछाडि त मसँग प्रशस्त टाइम थियो। अनि मजाले स्क्रिप्टमा वर्कआउट गर्दै लेख्दै कम्पोज गर्दै त्यसलाई धेरै समय लगाएर गरेँ मैले।
र यो गीतमा अरू गायक नराखी आफै गाउनुको कारण चाहिँ के थियो होला?
म आफू कम्पोजर, सङ्गीतकार, गीतकार भन्दा पहिला चाहिँ म आफूले आफूलाई गायक भनेर चिनाउन मन लाग्ने मान्छे हो। पहिल्यैदेखि म गायक बन्नलाई चाहिँ सङ्घर्ष गरिरहेको हो। तर कस्तो बुझेँ भन्दाखेरि चाहिँ हरेक सङ्गीतकारको जो चाहिँ चलिरहनु भएको छ, जो चाहिँ आफैमा सङ्गीतकार हुनुहुन्छ, उहाँहरूको एउटा बाटो हुन्छ। अनि गायकहरू भनेको सङ्गीतकारको बाटोमा पाइला राख्दै राख्दै हिँड्ने हुन्छ। अनि मलाई पनि कसैको सङ्गीतकार, कुनै सङ्गीतकारको चाहिँ बाटोमा पाइला राख्दै अरू अरू बाटोमा पनि हिँड्न पाऊँ भन्ने खालको एउटा आफ्नो त थियो चाहना। तर अब त्यसको लागि चाहिँ अलिकति समयले साथ दिएन कि भाग्यले साथ दिएन। मैले धेरै समय र धेरै प्रयास गर्दाखेरि पनि त्यो सम्भव भएन। अनि बिचमा म आफैलाई चाहिँ म आफूले आफ्नै बाटो बनाउँछु, म आफूले आफ्नो लागि भन्ने मलाई सोच आयो। अनि मैले कम्पोज गर्न थालेँ, गीत लेख्न थालेँ। त्यस पछाडि गर्दै गर्दै गए पछाडि अलिकति बानी बस्यो, आफूलाई गर्ने बानी बस्यो। त्यो गीत चाहिँ पूर्णबहादुरको सारङ्गीको गीत भनेर चाहिँ मैले कुनै त्यसरी सोचेर आफूले तयार नगरे पनि त्यस्तै खालको गीतहरू मैले बनाइरहेको पनि थिएँ। बिचमा कुनै बेला मैले बनाएछु। अनि त्यो गीतहरू चाहिँ पूर्णबहादुरको सारङ्गी बन्दैछ अरे, यस्तो खालको गाना चाहिएको छ, जुन चाहिँ मैले गरेको थिएँ एक दुईवटा पहिले। अनि त्यो गानाहरू सुनाए पछाडि चाहिँ यो फ्लेभर हामीलाई मन पर्यो, यस्तै गानाहरू हामीलाई चाहिएको छ, तपाईँले यसमा काम गर्न सक्नुहुन्छ भने हामी तपाईँसँग सहकार्य गर्छौँ भनेर कुरा आएपछि मैले यो काँधेकुरी बनाएर दिएपछि उहाँहरूले एकदम मन पराउनु भयो। त्यस पछाडि मेरो लागि बाटो खुल्यो। अनि गाउने कुरामा मैले अरू अप्सनै मैले आफूले सोचिनँ। आफूले सङ्गीत गर्ने, आफूले गीत लेख्ने भइसके पछाडि आफ्नै लागि नै लेखेँ अब मैले सुरुमा त भनौँ न। अनि उहाँहरूले पनि स्वरलाई पनि त्यस्तो तपाईँको स्वर भएन भन्ने कुरा पनि कहिले गर्नु भएन। तर आफैलाई चाहिँ कहिलेकाहीँ कुनै गीत मैले भन्दा अरू कसैले राम्रो गाइदिनुहुन्छ भन्ने लाग्दाखेरि चाहिँ म आफैले नै खोजी निन्दा गर्छु। एउटा गीत पूर्णबहादुरको सारङ्गीमै पनि पुष्पन प्रधान दाईलाई मेल भोकलको लागि मैले कुरा गरेको थिएँ, उहाँले गाइदिनु पनि भएको छ। चरी 2-3 दिन अगाडि रिलिज पनि भयो। त्यो गीत चाहिँ मैले उहाँ जतिको गाउन सक्छु जस्तो लागेन। त्यो गीतको फ्लेभर पनि मैले पुष्पन दाईको अनुहार देखेपछि हामीले प्रस्ताव राख्यौँ। अनि त्यो समयमा कहिलेकाहीँ गरिन्छ, तर प्रायः जसो चाहिँ म आफैलाई नै गाउन मन लाग्छ।
जस्तै यहाँले फ्लेभरको कुरा गर्नुभयो होइन, यो फिल्ममा जुन यो शब्द, सङ्गीत, गायकी पनि यहाँको नै हो होइन, सोलो हो।
जुन यो कसरी पुरै फिल्मको गीत शब्द सङ्गीत नै यहाँले सम्हाल्नु भयो त?
यो फ्लेभर चाहिँ मैले पनि गाइनेको फ्लेभर, गन्धर्वहरूले गाउने खालको फ्लेभर भनेर मलाई त्यति धेरै अध्ययन भएको मान्छे चाहिँ होइन म, कस्तो कस्तो गीतहरू कम्पोज हुन्छन् भनेर। अनि तर उहाँहरूले पनि के भन्नुभएको थियो भने मुभी हो, मुभीको लिबर्टी पाइन्छ, त्यहाँनिर अलिकति तपाईँले आफ्नो हिसाबले आफ्नो फिल दिँदा पनि मिल्छ, त्यसमा त्यस्तो धेरै त्यो तपाईँले उ गर्नुपर्छ भन्ने पनि छैन, आफ्नो तरिकाले गर्नुहोस्, राम्रो गर्नु हुँदो रहेछ, मन पऱ्यो भने हामी गरौँ न त्यसलाई भने पछाडि मैले आफ्नो तरिकाले गरेँ हो सबै। यसमा मलाई यो यस्तो फ्लेभरको चाहिन्छ भनेर उहाँहरूले डिमान्ड पनि गर्नुभयो होइन। मैले जस्तो गीतहरू कम्पोज गर्दै गएँ त्यही अनुसारको मलाई मन पराउँदै जानुभयो, मैले गरेको कामहरू उहाँले लिँदै जानुभयो, मैले काम गर्दै गएँ, सबै गीत त्यसरी नै मैले गरेँ।
जस्तै भनौँ न होइन, अहिलेको अवस्थामा जुन यो अहिलेको समयमा चाहिँ थुप्रै प्याटर्नको गीतहरू चलिरहेको समयमा अब दर्शकहरूलाई कस्तो प्याटर्नको गीतहरू मनपर्छ त एक्ज्याक्ट थाहा हुँदैन नि त होइन। यो समयमा चाहिँ हजुरले लोक फ्लेभरको गीत चल्छ भनेरै सोचले नै आफूले जुन हुन्छ नि जोखिम लिनु भएको हो कि के हो?
यो त कथावस्तु नै अलिकति लोकमा आधारित भयो, अनि त्यहाँबाट लोकमा चाहिँ अलिकति आधुनिक केही कुराहरू मेरो आफ्नै तरिकाको फिलहरू पनि यो मिश्रणको गीतहरू छन् धेरै। अनि अहिले त्यही पनि छ, अहिलेको मार्केटमा हेर्ने हो भने लोकगीतहरू अलिक बढी चलिरहेको देख्न सकिन्छ, लोकगीतले अलिक बढी प्राथमिकता पाइरहेछ। अनि त्यही भएर पनि अझ यो त सारङ्गी भने पछाडि मौलिकता अलिकति लोक कलर त त्यसै पनि आउनै पर्ने भएको थियो।
पुरै फिल्मको हुन्छ नि शब्दहरू, गीतको शब्दहरू लेखनमा यहाँलाई पुरा सङ्गीतदेखि लिएर शब्द लेखनमा यहाँलाई सुम्पिँदाखेरि चाहिँ आफूले सक्छु भनेर आँटेर गर्नुभएको हो?
हजुर, नआँटिकन उपाय थिएन मेरो, अनि मैले आँट्नै पर्छ, आफूलाई प्रुभ गराउनलाई त मैले अब गर्नै पर्छ भन्ने, नत्र त मलाई त यो काम गाह्रो काम लागेको सुरुमा, म सक्दिनँ जस्तो त लागेको थियो मलाई, तर देखाइनँ मैले सक्दिनँ भन्ने काम चाहिँ मैले मेहनत गरेँ। अझै त्यसलाई स्क्रिप्टमा बसेर काम गर्ने बानी थिएन, फर्स्ट टाइम थियो, तर त्यो कुराको मैले आफूले चाहिँ म सक्दिनँ भन्ने खालको नगरिकन म सक्छु भन्ने अठोटै लिएर आफूले आँट गरेर दिनरात त्यो स्क्रिप्ट पढेर त्यसमा डुबेर अनि शब्दहरू लेखेर दिइसके पछाडि उहाँहरूले मन पराइदिनु भयो। अनि यति बेला त्यो एकदमै खुसी लाग्ने कुरै त्यही हो मलाई चाहिँ, त्यो आँट गर्नु पनि ठुलो कुरा थियो।
पूर्णबहादुरको सारङ्गीको फिल्मको गीतहरूमा शब्द सङ्गीत के कथावस्तुमै बसेर बनाउनु भएको हो कि?
हजुर, कथावस्तुमै पहिलो गीत बनाउनको लागि चाहिँ मलाई स्क्रिप्ट चाहिँ दिनुभएको थिएन, मलाई धेरै कुराहरू सम्झाएर बाउ छोराको सङ्घर्षको लागि चाहिँ गीत यसरी बनाउन सकिन्छ, यस्तो खालको गीतहरू हामीलाई चाहिएको छ भन्दा मैले काँधेकुरी बनाएर दिएको थिएँ। त्यस पछाडिको गीतहरू चाहिँ अन्य गीतहरूको लागि चाहिँ मैले स्क्रिप्ट नै मागेँ, स्क्रिप्टमा पढेर स्क्रिप्टमा भिज्दै गए पछाडि त्यहाँ गीतहरूमा अझै आफू डुब्न पाइन्छ भनेर स्क्रिप्ट पढेरै कथावस्तुमै बसेर बाहिर हलचल नगरिकन गरेको गीतहरू छन् यसमा चाहिँ।
यहाँको गलामा जुन 1-1.5 वर्ष जति प्रब्लम भएको थियो भनेर सुन्नमा आएको थियो होइन, त्यो समयमा चाहिँ यहाँले आफ्नो जीविकोपार्जन गर्नको लागि चाहिँ कसरी के गर्नुभयो त्यो समयमा?
त्यति बेलासम्म पनि मैले म्युजिकमा केही अलिकति खुड्किलो चढेको भन्ने खालको महसुस पनि मैले गर्न पाइरहेको थिइनँ, भन्नाले म एकदम जिरो लेभलमै नै थिएँ। अहिले अलिकति एउटा खुड्किलो भए पनि माथि चढेको छु भन्ने फिल हुन्छ, त्यति बेला त्यो पनि थिएन। अनि त्यो केही नहुँदाखेरि त त्यति बेला त्यसै पनि केही थिएन, गुमाउने के भन्ने खालको मलाई प्रश्न पनि आएन, केही त्यसै पनि थिएन आफूसँग गरेको। अनि ठिक्क लकडाउनको बेला पऱ्यो त्यो चाहिँ, अनि लकडाउनले गर्दाखेरि मलाई अलिकति सजिलो चाहिँ भयो, एक खालको गाह्रो चाहिँ अभियसली भइहाल्यो, त्यो घाँटी बिग्रिनु, त्यहाँ गीत गर्न नपाउनु, मैले गाउन नसक्नु। तर के भइदियो भने मैले इन्भल्भमेन्ट कहीँ गर्नुपर्ने थिएन, सबैजना आफ्नो आफ्नो घरमा हुनुहुन्थ्यो, म पनि त्यसरी नै घरमा बसेँ। अनि लकडाउनले मलाई अलिकति सपोर्ट चाहिँ गर्यो यो कुरामा, रेस्ट गरिन्जेललाई लकडाउनमै थिएँ म।
जस्तै भनौँ न यहाँलाई जुन स्क्रिप्ट दिइसकेपछि त्यो स्क्रिप्टमा बसेर यहाँले काम गर्नुभयो होइन, त्यो शब्द लेखनहरू गर्दाखेरि चाहिँ त्यो भावनात्मक गहिराइमा कतिको डुब्नुपर्ने रहेछ त त्यो अवस्थालाई बुझेर?
पर्ने रहेछ, मैले धेरै विचार गरेँ, कतिपय कुराहरू चाहिँ आफूले भएकै कुराहरू भएकोले गर्दा आफूलाई सजिलो पनि लाग्ने रहेछ, अनि कतिपय कुराहरू चाहिँ स्क्रिप्टको आधारमा पनि आफूले त्यहाँनिर डुब्न सक्यो, त्यो पात्रमै आफू भिज्न सक्यो, त्यो पात्र नै स्वयं आफू हो भन्ने हिसाबले हेरेन भने चाहिँ त्यो खालको शब्दहरू सायद बन्दैन थियो होला। म अझ भनौँ, म त स्क्रिप्ट पढ्दैखेरि पनि कतिचोटि भावुक भएको छु, त्यो कथा त्यस्तै थियो अनि त्यसमा आफै डुबेर गरेको भएर चाहिँ मैले यति बेला दर्शकहरूलाई पनि त्यो कुराले अलिकति छोइरहेको छ भन्ने कुराको आभास हुन्छ मलाई। अनि एकदमै मैले त समय धेरै नै दिएको छु।
यहाँ धेरै रियालिटी सोहरूमा जानुभयो होइन, फाइनल राउन्डसम्म पुग्न सकिएन होला, त्यो क्षणलाई कसरी सम्झिनुहुन्छ?
त्यो पनि एउटा मेरो रहरहरूको एउटा पाटो थियो। रियालिटी सो भनेको मलाई सानैदेखि रहर लाग्थ्यो, रियालिटी सोमा जाने, त्यहाँनिर आफू भोटिङ राउन्डमा पुग्ने, आफ्नो लागि भोट माग्ने, अनि त्यस पछाडि अझ अब विनरसम्म त सोचिँदैन के हुन्छ, तर त्यो खालको एउटा आफूलाई रहर भइरहेको हुन्थ्यो र मैले धेरैचोटि ट्राई पनि गरेँ अब रियालिटी सो। तर जति रियालिटी सो आउँथेँ म ट्राई गर्न चाहिँ पछि हट्दिनँ थिएँ, गइहाल्थेँ, तर अब समयले साथ दिइरहेको थिएन अनि भएन धेरैचोटि। तर एकचोटि चाहिँ राम्रो भइदियो, त्यस पछाडि फेरि मलाई रियालिटी सोले अब मलाई रहर आफ्नो एउटा पुरा भइगयो। त्यस पछाडि फेरि काम खोज्नतिर लागेँ म। काम खोजिरहेको सिलसिलामा चाहिँ पूर्णबहादुरको सारङ्गी नै पहिलो काम मलाई जुरेको थियो। अनि पहिल्यै काम राम्रो भइदिइरहँदाखेरि त अब यति बेला एकदमै खुसी पनि छु।
जस्तै यहाँले भनौँ न अब त्यो जोखिम लिन सक्छु नै भनेर गर्नुभएको हो कि चलचित्रमा यहाँलाई फिल्ममा अफर त धेरै नै आएको थियो होला, तर यही फिल्म यहाँले चुज गर्नुको कारण चाहिँ के थियो?
हजुर, मैले अफर पाइरहेको थिइनँ साँच्चीकै भन्नुपर्दा, किनभने नयाँ मान्छेलाई अफर पाउनलाई धेरै गाह्रो पनि छ अनि विश्वास दिलाउन गाह्रो छ। अनि एउटामा राम्रो आफूले काम गरेर दिइसके पछाडि र अडियन्सले पनि त्यसलाई राम्रो मानिदिइसके पछाडि त कामहरू मान्छेलाई दिन सजिलो पनि हुन्छ। अहिले पाइ पनि रहेको छु कामहरू, आफूलाई चिनाउनको लागि पूर्णबहादुरको सारङ्गी छ, मेरो त्यहाँ भएका गीतहरू छन्। त्यति बेला मलाई चिनाउनको लागि मेरो गीतहरू थिएनन् जुन चाहिँ अडियन्सले मन पराइरहनु भएको छ भन्ने। अनि मैले आफूले गर्न सक्छु भनेर विश्वास दिलाउनलाई पनि धेरै गाह्रो थियो। अनि त्यति बेला मैले जे पाए पनि गर्छु भन्ने थियो पूर्णबहादुरको सारङ्गी। तर यो यही जुर्यो यो भनेको चाहिँ मेरो लागि एउटा लक्की पनि हो, किनकि एउटा इतिहास नै बोकेको चलचित्रबाट मैले पाइला टेक्न पाएँ। अनि त्यति बेला मलाई डर चाहिँ थियो, मैले गर्न सक्छु कि सक्दिनँ, किनकि त्यो चलचित्रको स्क्रिप्ट पढ्दैखेरि भारी थियो त्यति बेला त्यो। अनि त्यो भार चाहिँ मैले आफूले उठाउन सक्छु सक्दिनँ भन्ने कुराको मलाई डर थियो। तर डराउँदै डराउँदै भए पनि आँट गरेर गरिसकेको कामले यति बेला राम्रै सफलता पाइरहेको देख्दाखेरि चाहिँ मैले आँट गरेर राम्रो गरेछु भन्ने पनि लाग्छ।
काँधेकुरी गीत जुन अहिलेको बहुचर्चित गीत भइसकेको छ होइन, सो यो गीतको लागि चाहिँ यहाँले कतिको समय लगाउनु भयो?
करिबन मैले यो 7-8वटा गीत थिए, त्यसमा एक दुईवटा गीतहरू बाँकी रहे जुन चाहिँ हाम्रो कथावस्तु अनुसार कतिपय कुराहरू फर्स्ट ड्राफ्टदेखि नै म म्युजिकमा काम गरिरहेको थिएँ। पछि फाइनल भइन्जेलसम्म एक दुईवटा कुराहरू फिल्टर हुँदाखेरि गीत पनि कतिवटा हामीले अप्सनल राख्ने केसमा पनि हामीले बनाएको थियौँ। अनि 7-8वटा गीत बनाउन नि मलाई 15-20 दिन जतिको समयमा मैले रेडी गरेको थिएँ गीतहरू चाहिँ। म त्यो 15-20 दिन चाहिँ मैले यो काम बाहेक अरू केही काम गरिनँ, म रुमको रुममै हुन्थेँ, म लेख्ने र कम्पोज गर्ने काम मात्रै गरिरहेको हुन्थेँ। अनि त्यो भएर उहाँहरूले त मलाई 3 महिनाको समय दिनुभएको थियो, 3-4 महिनासम्ममा गर्नुपर्छ भनेर मैले 15-20 दिनमै गरिदिएको थिएँ यो चाहिँ।
जस्तै भनौँ न अहिलेको समय सिचुएसनमा भन्नुपर्दाखेरि चाहिँ अब गीत सङ्गीतको लागि त चलेका व्यक्तित्वहरूलाई नै जिम्मेवारी दिने गरिन्छ, तर यहाँलाई फर्स्टमै यहाँलाई जिम्मेवारी दिँदाखेरि चाहिँ होपलेस भएको कुनै क्षण?
त्यस्तो छैन, उहाँहरूको पहिल्यैदेखि धारणा नै त्यही थियो। मैले सुनेअनुसार जबदेखि म टिममा जोडिन थालेँ त्यति बेलैदेखि उहाँहरूको विचार चाहिँ कलाकार छान्दाखेरि पनि उहाँहरूले गर्नु पनि त्यही भयो। विजय बराल, मुकुन्द भूषाल अनि त्यस पछाडि अञ्जना बराइली जस्ता कलाकारहरू चाहिँ अग्रज कलाकार भए तापनि अडियन्सले टक्क हाइलाइट नगरिहालेको, पर्दामा त्यसरी मान्छेको एकदम डिमान्ड भइरहेको त त्यति देखिँदैन थियो अहिले पूर्णबहादुरको सारङ्गीभन्दा अगाडि। अनि उहाँहरूले एक्टिङ राम्रो गर्ने तर त्यति धेरै हाइलाइटमा नभए तापनि हामीलाई हुन्छ, राम्रो काम चाहिँ राम्रो गरौँ भन्ने खालको सोच भएको मान्छे जस्तो लाग्थ्यो मलाई टिमै सबैजना। अनि मलाई पनि त्यही सोचले नै उहाँहरूले लिनुभयो जस्तो लाग्छ, काम चाहिँ राम्रो गर भाइ, चलेको नचलेको हामीलाई मतलब छैन भन्ने खालको कुराहरू गर्नुहुन्थ्यो। अनि त्यो कुराहरूले नै आज उहाँहरू जित्नु भएको छ भन्ने कुरा चाहिँ क्रेडिट चाहिँ उहाँहरूको त्यो डिसिजनलाई नै दिन्छु म।
यहाँको भनौँ न अब नेपाली सङ्गीत विश्व बजारमा सङ्गीतलाई पुर्याउन चाहिँ तपाईँले देखेको सम्भावना चाहिँ अबको दिनहरूमा के होला, के हुन सक्छ?
मैले अब मेरो सुरुवात जानी अन्जानी अलिकति लोक फ्लेभरतिरबाटै नै भयो, म यसरी नै अब चिनिन थालेको छु। अनि कामहरू पनि मैले अधिकांश लोक फ्लेभरकै कामहरू मैले पाइरहेको पनि छु, जबकि म गर्न चाहिँ फेरि यो लोक फ्लेभरको म त्यति गर्ने बानी थिएन पहिले, बरु अहिलेको मोडर्न कम्पोजिसनहरू म गर्न खोजिरहेको हुन्थेँ। अनि त्यहाँबाट अझ यो आफूले गाउने फ्लेभरै अर्कै थियो, म मान्छे नै अर्कै खालको थिएँ म्युजिकमा। तर अब समयले जता लान्छ आफ्नो समयको बाटोमा हिँड्ने हो। अनि यति बेला मैले लोकमा काम पाइरहेको छु भने चाहिँ मैले लोकमै चाहिँ अलिक बढी फोकस पनि गरिरहेको छु आफूलाई। अनि जहाँसम्म लाग्छ यस्तै यस्तै गीतहरू नै अब यसमा मैले गरेको आउँदो कामहरूमा जस्तै डान्सिङ नम्बर गीतहरू पनि छन् लोकमा, अनि त्यस पछाडि लभ सङहरू पनि छन्, त्यो पनि लोककै कलरमा बसेर बनाउने गरिरहेको छ। धेरै गीतहरू लोकमै छन्। अब मैले बजारमा चाहिँ प्रायः यस्तै यस्तै कलरका गीतहरू चाहिँ दिन सक्छु होला जस्तो लाग्छ मलाई।
जस्तै यहाँले चाहिँ कुन नेपाली लोकधुन वा शैलीलाई चाहिँ नयाँ पुस्तासँग जोड्न चाहनुहुन्छ अबको समयमा?
अब मलाई यो लोकमा त्यति धेरै ज्ञान भएको मान्छे चाहिँ होइन म, तर जुनै पनि काम आउँदाखेरि चाहिँ त्यसलाई मैले अलिकति स्टडी गरेर अलिकति केही बुझ्न खोजेर कोसिस चाहिँ मैले गरिरहेको हुन्छु।
अब छिटै मैले एउटा थोरै एउटा गीतमा चाहिँ एउटा थोरै अंश चाहिँ एउटा देउडाको अंश पनि राख्नुपर्ने भएर मैले देउडा पनि थोरै सुने। त्यति बेला म झापाको मान्छे पूर्व भएर पश्चिमको चिजहरू त मलाई त्यति आउँदैन थियो, तर म चाहिँ कुनै पनि कुरालाई कोसिस गर्नमा पछि नहट्ने, एउटा काम बिग्रियो भने पनि अर्को काम सप्रिन्छ, कोसिस गर्नुमा हट्नु हुँदैन भन्ने खालको सोच भएको मान्छे भएर चाहिँ जस्तो कामहरू पनि आउँछ त्यसलाई म जान्न खोजेर बुझ्न खोजेर भए पनि गर्न कोसिस चाहिँ गरिरहनेछु।
तपाईँको गीतहरूले चाहिँ कहिलेकाहीँ तपाईँको व्यक्तित्व कथालाई बताउँछ भन्ने लागेको छ?
आफ्नो कल्पनामा बनाएको गीतहरू त अब आफ्नै हिसाबले सोचेर बनाइन्छ।
त्यस्तो कुनै गीतहरू छ?
अब एउटा त यो काँधेकुरीले नि मान्छेलाई धेरैलाई प्रभाव पारिरहेछ धेरै कुरामा। अनि हाम्रो पूर्णबहादुरको सारङ्गीकै नोटैले भन्ने गीतमा पनि धेरै कुराहरू यस्तो पाउन सकिन्छ जसले गर्दाखेरि मान्छेले रिलेट गर्न सक्नुहुन्छ धेरै कुरालाई। अनि सिचुएसन अनुसारको गीतहरू बनाउन पाउँदाखेरि पनि सिचुएसन पनि राम्रो राम्रो पाइरहेको छु मैले। अनि त्यसमा काम गरिरहँदाखेरि चाहिँ एउटा नर्मल्ली अडियन्सले सबैजनाले फेमिलियर त्यसमा चाहिँ आफूले पाउनुहुन्छ, आफ्नो जीवन पाउनुहुन्छ, आफ्नो दैनिकीहरू पाउनुहुन्छ भन्ने कुराहरू चाहिँ धेरै छ। अब आउँदो दिनहरूमा पनि त्यस्तै त्यस्तै गीतहरू धेरै नै बन्छन् जस्तो लाग्छ मलाई।
यहाँको आवाज सुनेर धेरैजना दर्शकहरू प्रेरित हुनुभएको होला। यहाँलाई पहिलो पटक साङ्गीतिक क्षेत्रमा प्रेरित गर्नुहुने व्यक्ति को हुनुहुन्थ्यो?
धेरैजना हुनुहुन्छ, त्यो प्रेरणाको लागि मैले पार्टिकुलर एकजना भनेर म लिँदिनँ, किनकि मैले सङ्गत गर्ने मान्छेहरू सबैजना मेरो लागि प्रेरणादायी हुनुहुन्छ। अनि त्यस पछाडि मेरो बुवा आमा सबैभन्दा ठुलो म आफूलाई प्रेरणाको स्वरूपै म बुवा आमालाई लिन्छु। अनि त्यस पछाडि अरू अरू पनि धेरै व्यक्तित्वहरू हुनुहुन्छ, मैले नाम लिँदाखेरि धेरै समय खर्चिएला अहिले यहाँ।
अहिलेको लोकप्रियता जुन यहाँले पाउनु भएको छ हैन, कस्तो महसुस हुन्छ यहाँलाई?
एकदम नौलो महसुस भएको छ सुरुमा चाहिँ, किनभने यसको लागि धेरै समय त कुरिएको थियो, तर अचानक यसरी आइदिँदो रहेछ भन्ने लाग्यो मलाई। किनभने मैले त आफूले तयारै भइसकेको थिइनँ कि म यति लोकप्रिय मेरो कामहरू हुँदैछन् र म त्यसको लागि चाहिँ तयार भएर बस्नुपर्छ भन्ने कन्फिडेन्स त मैले बोकेकै थिइनँ। किनभने कसैले पनि हामीले त कर्म गर्ने हो, फलको आश नगर्ने बानी छ मेरो। तर यसरी फल पनि राम्रो तरिकाले लागेर आइदियो एकैचोटि। अनि त्यो देख्दाखेरि चाहिँ सुरुमा चाहिँ नौलो महसुस भयो। अब चाहिँ बिस्तारै बिस्तारै ए साँच्चीकै लोकप्रिय भएछ, मैले अब त्यही अनुसारले कामहरू अझै बढी राम्रो राम्रो गर्दै दिनुपर्छ भन्ने एउटा आफूलाई एनर्जी पनि बढी फिल भइरहेछ, ऊर्जा आइरहेछ नयाँ कामको लागि, अनि खुसी पनि लागिरहेछ एकदमै।
जस्तै आफ्नो प्रतिभा र सङ्घर्षलाई चाहिँ पहिचान गराउन कतिको गाह्रो भयो यहाँलाई?
काम नपाइन्जेल काम खोज्नलाई चाहिँ गाह्रो भयो। अब कामको हिसाबमा हेर्ने हो भने चाहिँ सबैभन्दा सजिलो अहिले म भइदिइरहेको छु होला। पहिलोचोटि काम गर्दैखेरि यसरी लोकप्रिय भइदियो काम, अनि त्यो त मान्छेले हेर्दाखेरि सजिलो देखिन्छ त्यो। अब तर यो पाउनुभन्दा अगाडिको समय चाहिँ मेरो लागि गाह्रो थियो।
अहिलेको सफलताले चाहिँ के परिवर्तन ल्याएको छ यहाँको जीवनमा?
जीवनमा मैले चाहिँ एउटा व्यवहारको परिवर्तन भेटेको छु आफ्नो हिँडाइ डुलाइदेखि लिएर सबै कुरामा जति पनि मान्छेहरू मैले भेटेको छु। अनि प्रायः जसो चाहिँ मैले वर्षौँदेखि सङ्गत गरिआएको सबैजनासँग पनि यति बेला मलाई गरिने व्यवहारमा अलिकति म परिवर्तन भेट्छु। अनि त्यो कुरा चाहिँ एउटा फरक पर्दो रहेछ। आफूले एउटा केही काम चाहिँ राम्रो गरियो भने आफूले सम्मान पनि राम्रो पाइँदो रहेछ, आफ्नो लागि एउटा ठाउँ बेग्लै राम्रो बनाउन सकिने रहेछ भन्ने खालको चाहिँ एउटा राम्रो फिल हुन्छ। त्यो कुराले खुसी पनि लाग्छ मलाई।
यहाँको सफलतापछि फ्यानहरूको प्रतिक्रिया कस्तो रहेको छ?
एकदम सरप्राइज हुनुभएको छ धेरैजना त, किनभने प्रायलाई थाहा थिएन म गाउँछु मात्रै अनि कम्पोजहरू पनि गर्छु भन्ने धेरैलाई थिएन रहेछ। अनि आफ्नो नजिककोहरू मैले कसै कसैलाई गानाहरू सुनाइरहेकोहरूलाई त थाहा थियो, तर नर्मल्ली म जस्तै रियालिटी सोबाटहरू पनि मान्छेले चिनिरहनु भएको हुन्थ्यो, गायक हो गाउँछ भन्ने थाहा हुन्थ्यो, तर आफ्नो गीत पनि लेख्ने कम्पोज पनि गर्ने भन्ने धेरैलाई त्यो अनुमान गर्नुभएको थिएन रहेछ। अनि त्यो कुराले गर्दा चाहिँ धेरैजनाको कमेन्टहरू प्रतिक्रियाहरू चाहिँ त्यो बारेमा आइरहेछ, भाइ त यस्तो यस्तो पनि गर्नु हुँदो रहेछ, मलाई एकदम खुसी लाग्यो तपाईँको भन्ने खालको प्रतिक्रियाहरू चाहिँ धेरै आउँछ मलाई।
यहाँको कुनै एउटा प्रशंसक प्रतिक्रिया कोही व्यक्ति हुनुहुन्छ जसले चाहिँ यहाँलाई मनभित्र छोएको छ?
त्यस्तो त यादगार चाहिँ खासै केही छैन अहिले।
यो चर्चाले तपाईँको सामाजिक सञ्जालमा चाहिँ कतिको प्रभाव पारेको छ त?
सामाजिक सञ्जालमा पनि यति बेला अब धेरै नभए पनि अलिअलि मान्छेहरू जोडिराख्नु भएको छ मसँग। अनि त्यहाँबाट सोसियल साइटहरूमा फलोवर्सहरू बढिराख्नु भएको छ। उहाँहरूले मलाई आगामी दिनहरूमा पनि तपाईँको काम सुन्नको लागि चाहिँ हामी तपाईँसँग जोडिरहन्छौँ भनेर मेसेजहरू गरिरहनु भएको छ। अनि त्यो कुराले गर्दाखेरि पनि आफूलाई अलिकति एनर्जेटिक चाहिँ फिल गराउँदो रहेछ। सोसियल साइटमा पनि एकदमै धेरै आफू एक्टिभ पनि हुन खोजिरहेको छु यति बेला सकभर।
जस्तै युवाहरूलाई चाहिँ यहाँले सङ्गीत मार्फत सकारात्मक सन्देश दिन चाहिँ तपाईँले कुन विषयलाई बढी प्राथमिकता दिनुहुन्छ त?
सकारात्मक सन्देश दिनलाई मैले आफूले भन्नको लागि नै त्यति धेरै कामहरू अहिले गरिहालेको छैन। अब भर्खर अहिले आफूले पनि गर्ने तर्खरमा छु, गरिराखेको छ।
अनि अझ मैले त सिक्ने बेलामा चाहिँ छु भनौँ म आफूलाई। अनि अहिले अब काम गर्दै गएपछि केही कुरा आफूले पनि सिके पछाडि चाहिँ सन्देश दिनुपर्ने दिन पनि आउलान्। अहिलेको लागि भनेको म आफै सिक्ने क्रममा छु यसको लागि चाहिँ।
जस्तै यहाँको सङ्गीत करियरको सबैभन्दा महत्त्वपूर्ण मोड नै यही पूर्णबहादुरको सारङ्गी नै भयो होइन?
हजुर,
यहाँको अहिलेसम्मको साङ्गीतिक यात्रामा चुनौतीपूर्ण अनुभव कतिको पाउनुभयो?
यो रियालिटी सो नै बढी चुनौतीपूर्ण लाग्यो मलाई चाहिँ, किनभने यहाँनिर चाहिँ आफूले गाउने मात्रै नभएर लक पनि कहिलेकाहीँ फेभर गर्दो रहेछ, लकले पनि सपोर्ट गर्नुपर्ने रहेछ, आफ्नो टाइम आउनुपर्ने रहेछ। किनभने रियालिटी सोमा हजारौँ कन्टेस्टेन्टहरूमा हजारैजना खतरा देखिनुहुन्छ क्या यहाँनिर। अनि कहिलेकाहीँ ऊभन्दा ऊ अगाडि, कहिले अर्कोभन्दा अर्को अगाडि, त्यो चाहिँ यस्तो धेरै रिस्की काम रहेछ रियालिटी सोमा पार्टिसिपेन्ट हुनलाई। अनि मैले पनि खुद 7-8 चोटि आफूले नसकेर 9औँ चोटिमा चाहिँ सायद मैले त्यो अलिकति केही राम्रो गर्न सकेँ त्यहाँ पुगेर। अनि यो चाहिँ सबैभन्दा गाह्रो चिज लाग्यो मलाई।
गीत लेखन र सङ्गीत सिर्जना गर्ने प्रक्रिया चाहिँ कस्तो हुन्छ यहाँको?
मेरो चाहिँ प्रेडिक्टेबलै हुँदैन। म एउटा कथावस्तुमा भिजिसके पछाडि शब्द र सङ्गीतमा आफैले गर्छु धेरै जसो। मैले अहिले चाहिँ थोरै थोरै सङ्गीतहरू चाहिँ अरूको शब्दमा पनि कसैकोमा गर्न थालिरहेको छु यति बेला कामहरू आउँदाखेरि, नत्र भनेको अहिलेसम्म म आफ्नै शब्द आफ्नै सङ्गीत गएकोले गर्दाखेरि शब्द पनि सँगसँगै सङ्गीत पनि सँगसँगै जान्थ्यो मेरो चाहिँ। अनि शब्द मात्रै लेखेर त्यसलाई सङ्गीत भर्ने चाहिँ मैले प्राय गरिनँ, सँगसँगै नै लेखेर बसिरहन्थेँ म।
यहाँले आफ्नो सङ्गीत करियरलाई चाहिँ कसरी परिभाषित गर्नुहुन्छ?
मेरो एउटा अनौठो यात्रा भन्न चाहन्छु यो चाहिँ म, किनकि म आफूले पनि अहिलेसम्म मेरो यात्रालाई बुझ्न सकिरहेको छुइनँ र अहिले चाहिँ अब यो यात्राको एउटा मोड, एउटा सार केही मैले भेट्न छु कि भनेर एउटा नौलो एउटा किरण पनि एउटा हुन्छ नि, आशाको किरण देखिरहेको छु। अनि अब अझै धेरै समय हिँड्नु छ, त्यो सङ्घर्ष गर्नु छ यसमा। अनि अब केही राम्रो गर्न सकियो अझै भने चाहिँ त्यस पछाडि आफूले पल्टाएर हेर्दाखेरि के देख्छु म आफ्नो यात्रालाई, त्यति बेला म बल्ल विचार गर्छु।
अबको यहाँको चाहिँ प्रोजेक्टहरू के के रहेको छ?
मेरो आउँदो प्रोजेक्ट अहिले अनाउन्स भइसकेको भनेको फिरफिरे फिरिरी चलचित्र माघ 7 गते सायद आउँदैछ। अनि त्यसमा पनि मैले सम्पूर्ण गीतहरूमा शब्द, सङ्गीत र स्वर मैले आफूले दिएको छु। अनि त्यो बाहेक अर्को पनि हाम्रो छिटो अनाउन्स हुने तयारी छ चलचित्र सोल्टिनी भन्ने, अनि त्यो पनि अब छिटै आउँछ होला। त्यस पश्चात अरू पनि 3-4 वटा चलचित्रमा म काम गरिरहेको छु, आबद्ध छु, तर अब उहाँहरूले अनाउन्स नगरिन्जेलसम्म चाहिँ म आफूले गर्न नमिल्ने भएर, तर कामहरू यति बेला राम्रै गरिरहेको छु मैले।
यहाँले गाउनुभएको पहिलो गीत कुन थियो र यहाँको कतिको भावनात्मक सम्बन्ध कतिको जोडिएको छ?
मलाई पहिलो गीत सायद मेरो बाँच्न सिक्नु छ भन्ने टाइटलमा मैले गरेका थिएँ। 2014तिर होला मैले रेकर्ड गरेको थिएँ यो गीत। रहर लागेर हाम्रो गाउँठाउँकै हाम्रो सिनियर दाईहरू आशिष रणपैली दाई अनि जोनी तामाङ योन्जन दाई हुनुहुन्छ, उहाँहरूले मिलेर कम्पोज गरिदिनु भएको थियो मेरो लागि। अनि त्यो गीत मैले रेकर्ड गरेको थिएँ। त्यस पछाडि त मैले धेरै वर्षपछि काठमाडौँमै आएर आफूले कम्पोज गर्न थाले पछाडि मात्रै गीत रेकर्ड गरेँ। पहिला सानोमा रहर लाग्दा चाहिँ त्यो एउटा गरेको थिएँ मैले।
यहाँलाई याद छ?
हजुर, थोरै चाहिँ याद छ।
थोरै गुनगुनाउनु मिल्छ?
बाँच्न सिक्नु छ म एक्लै बाँच्न सिक्नु छ, जिन्दगीमा थोरै खुसी साँच्न सिक्नु छ, म तिमी बिना हरेक पल हाँस्न सिक्नु छ, बाँच्न सिक्नु छ म एक्लै बाँच्न सिक्नु छ। यस्तै यस्तै थियो।
यहाँ जब गायक बन्छु भनेर लाग्नुभयो, फ्यामिलीबाट साथ सपोर्ट कतिको थियो?
हजुर, फ्यामिलीबाट चाहिँ एकदमै धेरै सपोर्ट मलाई गर्नुभयो। अनि बरु म आफूले कुनै बेला हिम्मत हारेँ भने पनि मेरो फ्यामिलीले चाहिँ हार्नुहुन्न भन्ने त्यतिसम्मको सपोर्ट उहाँहरूले गर्नुहुन्छ मलाई चाहिँ।
फ्यानहरूको सम्बन्ध कतिको महत्त्वपूर्ण लाग्छ?
फ्यानहरूसँग चाहिँ मैले एउटा कुरा चाहिँ मैले फिल गरिरहेको, प्राय सोसियल मिडियामा जति पनि मेसेजहरू आउँछ कमेन्ट्सहरूलाई चाहिँ म फिल्टर गर्न भ्याउँदिनँ अनेस्टली, धेरै नै हुन्छ, पोस्टहरू गरिरहन्छ। तर इनबक्समा मेरो कुनै पनि इन्स्टाग्राम, फेसबुकदेखि लिएर टिकटकमा मेसेज गर्नुहुने धेरैजनालाई म चाहिँ एटलिस्ट रेस्पोन्स चाहिँ म गर्न खोज्छु। अनि त्यो कुरामा चाहिँ उहाँहरूले जुन खालको रिप्लाई गर्नुहुन्छ, तपाईँले मलाई रेस्पोन्ड गर्नुभयो, मलाई यो विश्वासै लागेन, कुनै पनि कलाकारले रिप्लाई गर्नुहुन्न, तपाईँले गर्नुहुँदो रहेछ भन्ने कुराहरू चाहिँ बढी सुन्छु म। अनि मलाई यो कुरामा चाहिँ एकदम नौलो पनि लाग्छ। म आफूले चाहिँ त्यो मेसेज पाउनु अनि उहाँहरूले मलाई कम्प्लिमेन्ट गरेको कुरामा मैले रेस्पोन्ड गर्नु नि त्यो सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ मलाई। त्यो कुनै बेला मेरो सपना थियो कसैले मलाई राम्रो भनिदिए हुन्थ्यो, मेरो कामलाई मन पराइदिए हुन्थ्यो, अनि आज मलाई मेसेज गरेर मलाई राम्रो भनिरहनु भएको छ भने मेरो समय हुँदाखेरि चाहिँ मैले आफूले पनि त्यो कुरालाई प्रतिक्रिया आफूले दिनुपर्छ, कमसेकम धन्यवाद भए पनि भन्नुपर्छ भनेर चाहिँ म त्यो गरिरहेको हुन्छु। अनि उहाँहरू पनि त्यसमा खुसी हुनुहुन्छ, खुसी व्यक्त गर्नुहुन्छ। मलाई त्यो कुराले एकदम खुसी लाग्छ। मलाई सकेसम्म म सबैजनासँग टचमै रहन चाहन्छु।
यहाँको पूर्णबहादुरको सारङ्गीकै एउटा गीत थोरै गुनगुनाइदिनुहोस् न।
भर्खरै रिलिज भएको चरी म गाउन मन लाग्यो। त्यसको एउटा फिमेल पार्ट छ जुन चाहिँ यति बेला धेरै अडियन्सले मन पराइदिनु भएको पनि मैले देखिरहेको छु। उजाडियो जिन्दगी उजाडियो मन, उजाडियो जिन्दगी उजाडियो मन, ए दैव म के गरौँ त आफै भन्, ए दैव म के गरौँ त आफै भन्।
यहाँले जुन यो लोकप्रियता पाउनु भएको छ नि, यो चिजलाई चाहिँ धान्नलाई कति गाह्रो हुँदो रहेछ त?
मलाई सबैभन्दा यति बेला गाह्रो लागेको कुरा नै यही छ। आफूलाई म सोचिरहन्छु यो कुरा, अनि जुन खालको माया देखाइदिइरहनु भएको छ, सपोर्ट गरिदिइराख्नु भएको छ, अनि मबाट अपेक्षा पनि धेरै राखिरहनु भएको छ भन्ने पनि मैले बुझिरहेको छु। अनि त्यो कुराको लागि मैले चाहिँ हिजो जतिको मेहनत गर्थेँ त्योभन्दा दोब्बर मेहनत गर्नुपर्ने हुन्छ भन्ने आफूलाई फिल भइरहेछ। अनि धान्न त गाह्रो नहोला किनकि म मेहनती मान्छे हो यसमा, अनि म मेहनत गर्न छोड्दिनँ, तर च्यालेन्जिङ चाहिँ बढी लागिरहेछ मलाई यो कुरा।
यहाँले अबका नयाँ गायक गायिकाहरूलाई के सुझाव सल्लाह दिन चाहनुहुन्छ?
सर्वप्रथम त म आफै नयाँ गायक हो, म नयाँ सङ्गीतकार, अनि मैले सन्देश दिनुपर्ने त खासै केही नहोला, तैपनि जस्तै अब मेरो साथी सर्कलमा पनि कतिजना हुनुहुन्छ जो चाहिँ अहिले मैले गरेको काम गर्नको लागि पनि उहाँहरूले पनि अवसर कुरिरहनु भएको हुन्छ। जस्तै मैले त पाएँ ढिलो छिटो सबैजनाले मभन्दा जान्ने पनि, मभन्दा धेरै जानेका बुझेका मान्छेहरू पनि अझै कामको खोजीमा हुनुहुन्छ। म एउटै कुरा मात्रै भन्न चाहन्छु, धैर्यता चाहिँ सबैभन्दा ठुलो चिज रहेछ। अनि मैले पनि धैर्य गरेरै एउटा कामसम्म आइपुगेँ। अब यस पछाडि अरू अरू कामको बाटोहरू खुल्लान्, अनि कसैले मभन्दा अझै धेरै समय खर्चिसक्नु भयो होला यो पर्खिँदा पर्खिँदै, तर सबैको समय चाहिँ आउने रहेछ। मैले पनि हिम्मत हारेको भए सायद यहाँसम्म पुग्दिनँ थिएँ होला। यति नै भन्न चाहन्छु अहिलेको लागि चाहिँ।
यस कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ। म लगायत मलाई साथ दिनुहुने सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। Do take care, keep watching NTV Plus. नमस्ते।